यो चाहिँ नेपालमा स्तरीय किसिमको प्रयोगशाला अनुसन्धान रिसर्चको काम हुन सक्नेछ भन्ने कुरो विगतको कार्यले हामीलाई त्यो किसिमको प्रोत्साहन गर्यो। तर अहिले आएर दोस्रो प्रभावमा, दोस्रो लहरमा चाहिँ आउँदाखेरि चाहिँ खास गरेर चाहिँ नेपालमा चाहिँ कोरोनाको नयाँ फेरि प्रकोप सुरु भयो। यो परिस्थितिमा अहिले जुन निश्चित सरकारी अथवा निजीमा निश्चितमा मात्रै भनेर चाहिँ प्राइभेट सेक्टर केही निश्चित प्राइभेट सेक्टरलाई चाहिँ मात्रै अनुमति दिएको र बाँकी रहेका जो ए क्याटेगोरीका ल्याबहरू नेपाल अधिराज्यभरिमा फैलिएर रहेका ल्याबहरू जुन छन् ती सबै ल्याबहरूमा जति क्षमता थिए, जुन चाहिँ किसिमको चाहिँ शक्ति थियो, जनशक्ति थियो, जुन ऊर्जा थियो, जुन लगानी थियो, ती सबै कुराहरू के भयो भने बिचमा आएर एकाएक सपना चाहिँ चकाचुर भए जस्तो निरुत्साहित भएर गयो। यसले यसको प्रभाव के पर्यो भन्दाखेरि जुन प्रविधि जुन विकास भएको छ त्यो प्रविधिले चाहिँ नेपालमा अहिले यो महामारी बेलामा सबैतिर चाहिँ जहाँ तहीँ घरै पछिको महामारीमा प्रकोपको एकदम बढेर आएको छ भनेदेखि यस्तो परिस्थितिमा सबै ठाउँमा चाहिँ सबैले जुन पूर्वाधारहरू पुर्याएर जुन किसिमको कामहरू भइरहेको ल्याबको अनुसन्धान काम भएको छ उनीहरूलाई चाहिँ सहकार्य गर्न नदिनाले के हो भने आम नागरिकले धेरै दुःख भएको छ, धेरै पीडा भएको छ। किनभनेदेखि थोरै मात्रामा प्रयोगशालामा परीक्षण गर्ने ल्याब दिँदाखेरि ती ल्याबमा चाहिँ हजारौँ मान्छेको लाइन छ, घन्टौँ घन्टा बस्नुपर्छ। अब लाइनमा बस्दैमा कोही सङ्क्रमित भएका होलान्, कोही नभएका होलान्। भनेपछि सङ्क्रमित भएकोबाट नभएको पनि मेरो सकिँदैन भन्ने मान्छे ल्याउँदाखेरि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि सर्ने चान्सेस त बढी भयो एउटा पाटो। दोस्रो, प्राइभेट सेक्टरमा जुन लगानी भएको छ, दुःख सुख लगानी गरेका छ, प्रविधिहरू भित्र्याएको छ भनेदेखि त्यस्तो बेलामा चाहिँ कस्तो भने त्यो बेलामा चाहिँ प्रविधिको चाहिँ मूल्याङ्कन भएन, अवमूल्यन भयो। साइन्सको विकास गर्न, अनुसन्धान विकास गर्न चाहिँ निरुत्साहित गरियो। त्यस्तो गर्नु।
बरु घरमै शङ्कास्पद भयो भने घर राख्छु, म किन परीक्षण गराउने? परीक्षण गराउनलाई शङ्कास्पद भनेर कन्ट्याक्ट भनेर पठाउने, तर त्यहाँ लाइनमै बस्दा बस्दा सङ्क्रमण भयो भने म किन पठाउँछु? अब के हुन्छ त्यसो भने सङ्क्रमण झन् भित्रभित्रबाट बल्छ। मैले नेपाल सरकारले बुद्धि नभए कि बुद्धि कसैले गलत बुद्धि दियो मैले बुझ्न सकेको छैन। यस्तो यस्तो कुरा के मैले भन्न खोजेको यो जोडिएको छ कि ल्याबलाई कम गरे झन् ल्याब बढाउँदै जाने। अझ म त के भन्छु, अझ अरू ल्याबमा नि स्वीकृति दिनु, झन् झन् ल्याब बढाउँ, लाइन घटाउँ के खोपको लागि केन्द्रहरू बढाउनु भने जस्तै हो। जब जे कुरा कुण्ठित गरिन्छ, सीमित गरिन्छ नि, त्यहाँ भिडभाड बढ्छ कि अनि सङ्क्रमण बढ्ने सम्भावना हुन्छ। त्यसले गर्दा यो कुरा एकदमै जरुरी छ। मैले आज हाम्रो साथीहरूसँग कुरा गर्दै थिएँ, यो कुरा भन्नु एकदम जरुरी छ। र केही केही सीमित प्रयोगशाला अथवा केही केही सीमित अस्पतालहरूको मिलिमत्वमा यस्तो निर्णय आएको हो कि भन्ने शङ्का गर्ने ठाउँ छ, पुष्टि गर्न सक्दैन हामीहरू। यो कुरा चाहिँ मिडियाबाट अगाडि जानु पऱ्यो र स्वास्थ्य मन्त्रालयलाई सोध्नुपर्ने अवस्था आयो कि यो के हो, कसको यसो हात छ, कसले यस्तो निर्णय दिइरहेछ, कसको विज्ञतामा अथवा कसको एडभाइसमा, कसको सुझावमा यस्तो कुरा भइरहेछ। त्यो चाहिँ म यहीँबाट सोध्न चाहन्छु स्वास्थ्य मन्त्रालयलाई कि कसले गरेको छ यस्तो नचाहिने नचाहिने निर्णय। भोलि सङ्क्रमण बढ्यो भने उहाँहरूले जिम्मेवार हुन्छ।